ए बुढी, तेरो फुर्ती कता हरायो? लुखुर लुखुर हिँड्न थालिस्। अब चाँडै लौरो चाहिने भएको छ तँलाई।
लौरो त मलाई होइन नि बुढा, तिमीलाई चाहिएला जस्तो छ। अस्तिको पालि पनि तिमीले आधी घन्टा लगाई लगाई खोल्यौ ढोका, बल्ल बल्ल लड्ला जस्तो गरेर।
ढोका खोल्न मात्रै होइन, तेरो कुरा सुनेर टाउको दुख्न थाल्छ। बिग्रेको रेडियो जस्तो बोल्न थाल्यो भने कहिले रोकिँदैनस्। अब कति उभिएर कुरा गर्नु, ल ल बसौँ, बसेर कुरा गरौँ ल।
रेडियो त जे पायो त्यही फुक्छ बुढा, तिमी चाहिँ पुरानो घन्टी जस्तै बजाउने मान्छे भए मात्रै बज्छौ क्यारे।
हेर, मेरो बज्ने कुरा नगर। तँलाई यो उमेरमा पनि चुलो बाल्न र पसल जान बाहेक केही आउँदैन।
हो नि, चुलो बाल्छु ताकि तिमी जस्तो बुढाको पेट भरियोस् भनेर। तिम्रो काम भनेकै चिया माग्ने र बेलुकीतिर जाँड खोज्ने मात्र हो।
जाँड खोज्छु भने के भयो त? तँ चाहिँ सधैँ आफैलाई ऐनामा हेर्दै म अझै तरुनी छु भनेर गफ दिन्छेस्।
ए बुढा, म अझै तन्नेरी देखिन्छु, तर तिमी त्यस्तो देखिँदैनौ। तिम्रो बिग्रेको खाप्चो कहिले ऐनामा हेर्ने गरेछौ?
ए, तन्नेरी छु भन्दैमा तँलाई 16-17 वर्षकै छु जस्तो लाग्यो क्या हो? बुढेसकाल लागिसक्यो, अब नौडाँडा पारी कट्ने बेला भइसक्यो, सास जाने बेला भइसक्यो। के उपद्रो कुरा गर्छ यार यो बुढी यार। मर्ने बेला हरियो काँक्रो कुरो नगर्ने है बुढी।
हरियो काँक्रो त ठिकै हो बुढा, तर तिमी त बुढेसकालमा एउटै ठाउँमा खिएर बसेको काठको ठुटो जस्तै भयौ।
ल, ठुटै भए रे, म ठुटै भए पनि त्यो ठुटाले तेरै लागि आधा जिन्दगी धानेको छ क्यारे।
हो त, मैले पनि त्यो ठुटालाई मनमा पालेको छु। तिमी बिना मेरो जिन्दगी कस्तो हुन्थ्यो होला बुढा? सबैले मलाई पागल बुढी भन्थे होलान्।
अनि तँ बिना म चुपचाप बस्ने मान्छे, तँ नभए यो घर फिक्का हुँदैन, तँ नभए यो घर सुनसान हुँदैन, मेरो जिन्दगी सुनसान हुँदैन। तैँले यो कुरा बुझ्नु पर्दैन त मेरो बुढी।
ल बुढा, यहाँ बसेर ठ्याइँ ठ्याइँ नगरौँ, कोठामा बसेर कुरा गरौँला। म रुम मिलाउँछु।
कुरा गर्न पनि रुम मिलाउनु पर्छ। के भन्छ यो बुढी?